आज हामी मोटिभेसनको थ्योरीहरू पढ्ने क्रममा हर्जबर्ग्स टु फ्याक्टर थ्योरीलाई डिस्कस गर्छौँ। यसलाई मोटिभेसन हाइजिन थ्योरी पनि भनिन्छ र सँगसँगै यसलाई ड्युअल फ्याक्टर थ्योरी पनि भन्ने गरिन्छ। हर्जबर्ग्सको टु फ्याक्टर थ्योरीले के भन्छ भन्दा कर्मचारीहरूले कुनै पनि संस्थामा काम गर्ने व्यक्तिहरूलाई स्याटिस्फ्याक्सन दिने फ्याक्टरहरू एउटा हुन्छ र उनीहरूलाई डिस्याटिस्फ्याक्सन दिने फ्याक्टर्सहरू अर्को हुन्छ। यसलाई हामी अझ डिटेलमा पछाडि पनि बुझ्छौँ। त्यस्तै यसले के भन्छ भन्दा मोटिभेसन र डिमोटिभेसन चाहिँ एकअर्काको अपोजिट होइनन्, ती फरक फरक कुरा हुन्। जस्तै मोटिभेसन हुनु र डिमोटिभेसन हुनु चाहिँ फरक कुरा हुन्। जुन तत्त्वले जुन फ्याक्टरहरू राम्रो हुँदा कर्मचारी मोटिभेट हुन्छन् ती फ्याक्टर्सहरू फरक छन् र जुन फ्याक्टर्सहरू नराम्रो हुँदाखेरि कर्मचारी डिमोटिभेसन हुन्छन् ती फ्याक्टरहरू ती तत्त्वहरू फरक छन् भनेर चाहिँ उनले जोड दिएका छन्। र यो थ्योरीले चाहिँ वास्तवमै कुनै संस्थाभित्रको काम गर्ने कर्मचारीलाई कसरी चाहिँ कामप्रति मोटिभेट गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ स्पष्ट रूपमा उल्लेख गरेको छ। हर्जबर्ग्सले भनेको दुईवटा फ्याक्टर्स के के हो त? मोटिभेटर्स र हाइजिन फ्याक्टर्स। मोटिभेटर्स भनेको ती फ्याक्टर्सहरू हुन् जसले कर्मचारीको कामप्रतिको स्याटिस्फ्याक्सनलाई बढाउँछ र स्याटिस्फ्याक्सन बढेपछि कर्मचारीको मोटिभेसन पनि अटोमेटिकल्ली बढ्छ भन्ने धारणा यिनले राखेका छन्। त्यस्तै हाइजिन फ्याक्टर भनेको ती तत्त्वहरू जसले चाहिँ जुन तत्त्व राम्रो भयो भने त्यसले चाहिँ के गर्छ, डिस्याटिस्फ्याक्सनलाई रोक्छ, तर यसले चाहिँ फेरि स्याटिस्फ्याक्सन दिँदैन वा कर्मचारीलाई मोटिभेट चाहिँ गर्दैन। तर यो फ्याक्टरहरू राम्रो भयो भने कर्मचारीहरूलाई डिस्याटिस्फ्याक्सन हुन दिँदैन, यसले चाहिँ न्युट्रल अवस्थामा कर्मचारीलाई ल्याउँछ। अब यी दुईवटा फ्याक्टर्सप्रति कर्मचारीहरूको एटिट्युड चाहिँ फरक फरक हुन्छ र एउटा इफेक्टिभ म्यानेजमेन्टले जसले चाहिँ आफ्नो कर्मचारीहरूलाई सही तरिकाले प्रयोग गर्न चाहन्छन् उनीहरूले चाहिँ यो दुईवटै फ्याक्टरलाई बुझ्नु चाहिँ जरुरी छ। अब हामी पहिला हेरौँ मोटिभेटर्स भनेको के हो त। मोटिभेटर्स भनेको काम आफैमा चाहिँ के हो त, मोटिभेटर हो। जस्तै कुनै पनि कामको नेचर, काम के हो, कामको प्रकृति कस्तो छ त्यो नै के हो त, मोटिभेटर हो। जस्तै एउटा काम पुरा गर्दाखेरि कर्मचारीलाई रिकग्निसन हुन्छ, उसलाई चाहिँ सम्मान हुन्छ, उसलाई पहिचान हुन्छ भने त्यस्तो काम चाहिँ एउटा कर्मचारीको लागि के हो त, मोटिभेटर हो। जस्तै त्यो काम पुरा गर्दाखेरि कर्मचारीलाई जुन कामको जिम्मेवारी दिएको छ त्यो काम पुरा गर्दाखेरि उसलाई चाहिँ केही संस्थाको लागि अचिभ गरे वा व्यक्तिगत रूपमा पनि मैले केही उपलब्धि प्राप्त गरे भन्ने महसुस हुन्छ भने त्यो कामले नै आफैमा के गर्छ त, मोटिभेटरको रूपमा चाहिँ मोटिभेटर फ्याक्टरको रूपमा काम गर्छ। जस्तै एउटा काममा स्वतन्त्रता दिनु र कर्मचारीलाई अगाडि बढ्ने अपर्च्युनिटिज दिनु पनि के हो त, मोटिभेटिङ फ्याक्टर्स हो। यसको उदाहरणहरूलाई हामीले स्पष्ट रूपमा हेर्दाखेरि के हुन्छ त, कर्मचारीलाई यदि अलिकति च्यालेन्जिङ काम दियो, उसले गरेको कामलाई चाहिँ बढी भ्यालु दियो, उसले काम गरे बापत उसलाई सम्मान दियो र उसलाई एउटा अर्थपूर्ण जिम्मेवारी वा रिस्पोन्सिबिलिटी दियो भने चाहिँ त्यो काम आफैमा के हुन्छ त, मोटिभेटर हुन्छ। यसलाई हामी अहिले इक्जाम्पलको मार्फत बुझ्नेछौँ। पहिला हामी हाइजिन फ्याक्टर्सलाई पनि हेर्छौँ। हाइजिन फ्याक्टर्स भनेको काम आफैमा काम नभएर कामसँग सम्बन्धित वरपरको, कामसँग सम्बन्धित कामभन्दा अलिकति बाहिरको वातावरणहरूलाई चाहिँ यसले जनाउँदछ। जस्तै स्यालेरी, कम्पनीले चाहिँ कस्तो स्यालेरी दिन्छ त कर्मचारीलाई, उनीहरूलाई बाँच्न पुग्ने स्यालेरी दिन्छ कि दिँदैन, त्यस्तै कम्पनीको पोलिसिज कस्तो छ, सुपरभिजन कस्तो छ, त्यस्तै वर्किङ कन्डिसन, जस्तै कर्मचारीहरूले काम गर्ने ठाउँमा लाइटिङ राम्रो छ कि छैन, स्पेस अलिकति खुल्ला छ कि छैन, सरसफाइ कस्तो छ भन्ने खालका कुराहरू चाहिँ हाइजिन फ्याक्टर्समा पर्दछन्। यो हाइजिन फ्याक्टर्स राम्रो भयो भने के हुन्छ भन्दा कर्मचारीलाई डिस्याटिस्फ्याक्सन हुन दिँदैन, असन्तुष्ट हुन दिँदैन, यसले डिमोटिभेसन हुनबाट रोक्छ, तर यसले फेरि मोटिभेट चाहिँ गराउँदैन, यसले न्युट्रल अवस्थामा ल्याउँछ। अब हामीले क्लासमा गर्ने एक्टिभिटीको रूपमा यो कुराहरूलाई हेर्न सक्छौँ। अब हामी एउटा इक्जाम्पललाई बुझौँ। जस्तै एउटा फुटबल खेलाडीको लागि फुटबल खेल्नु आफैमा के हो त? मोटिभेटर हो। उसले त्यो कुरा इन्जोय गर्छ, आफ्नो टिमको लागि गोल गर्नमा मद्दत गर्छ वा सेभ गर्छ भने र आफ्नो टिमबाट उसले यदि रिकग्निसन पाउँछ भने त्यो के हो त? मोटिभेटर फ्याक्टर हो। त्यस्तै हाइजिन फ्याक्टर भनेको जस्तै उसलाई चाहिँ ट्रेनिङ फेसिलिटिजहरू राम्रो भयो, ऊ खेल्ने ग्राउन्ड राम्रो भयो, उनीहरूलाई चाहिँ राम्रो स्यालेरी भयो, उनीहरूलाई ट्रान्सपोर्टेसन राम्रो भयो, ती खालका कुराहरू चाहिँ रिलेटेड कुराहरू चाहिँ के हो त? हाइजिन फ्याक्टर हो। अब कुनै पनि संस्थाले वा म्यानेजमेन्टले के गर्नुपर्छ भन्दा हाइजिन फ्याक्टर्सलाई चाहिँ पहिला मेन्टेन गर्नुपर्दछ। हाइजिन फ्याक्टर्स राम्रो गरायो भने के हुन्छ त? कर्मचारीहरू डिमोटिभेटेड वा डिस्याटिस्फ्याक्सन हुन पाउँदैनन् र त्यही बेसिसमा, त्यही फाउन्डेसनमा त्यसलाई आधार बनाएर चाहिँ फेरि के गर्न सक्छ एउटा व्यवस्थापनले मोटिभेटर फ्याक्टरमा पनि जोड दिन सक्छ। जस्तै उनीहरूलाई अलिकति च्यालेन्जिङ काम दिने, उनीहरूले गरेको कामप्रति चाहिँ सम्मान दिने, उनीहरूलाई काम, उनीहरूले जुन काम सफल रूपमा गर्छन् त्यस पछाडि उनीहरूलाई अलिकति प्रमोसन गर्ने अपर्च्युनिटिजहरू दिने खालका कुराहरू चाहिँ के भयो त? मोटिभेटर फ्याक्टर्स भए। हाइजिन फ्याक्टर चाहिँ नभई नहुने कुरा भयो कम्तीमा पनि एउटा कर्मचारीहरूको लागि। र अझ कर्मचारीलाई मोटिभेट गर्नको लागि चाहिँ फेरि के गर्न पर्यो, त्यसमा मोटिभेटर वा मोटिभेसन फ्याक्टरहरूलाई पनि राम्रो बनाएर अगाडि बढ्नु पर्यो। अब हामीले यी खालका कुराहरूलाई अझ प्र्याक्टिकल रूपमा बुझ्न क्लास एक्टिभिटिजहरू पनि गर्न सक्छौँ। अब हामीले यदि हर्जबर्गको थ्योरीलाई म्यानेजमेन्टमा युज गर्न चाहिँ कसरी सक्छौँ भन्दा, जस्तै हाइजिन फ्याक्टर्स भनेको फेयर पे, एउटा उचित तलब दिने, त्यस्तै राम्रो काम गर्ने वातावरण दिने, जस्तै अलिकति खुला खालको स्पेस दिने, सफा काम गर्ने वातावरण दिने, त्यहाँ चाहिँ लाइटिङको राम्रो प्रबन्ध होस्, हावा आओस्, यदि गर्मी हुने ठाउँ छ भने पङ्खाहरूको व्यवस्था होस्, त्यो चाहिँ के हो त? हाइजिन फ्याक्टर हो। सुरुमा चाहिँ एउटा सङ्गठनले हाइजिन फ्याक्टरलाई राम्रो बनाउनु पर्यो, जसले गर्दा चाहिँ कर्मचारीहरू डिस्याटिस्फाई नहुन् र डिमोटिभेट पनि नहुन्। जब एउटा म्यानेजमेन्टले राम्रो खालको हाइजिन फ्याक्टर मेन्टेन गर्छ, त्यस पछाडि उसले चाहिँ मोटिभेटरमा फोकस गर्नुपर्छ, जस्तै रिकग्निसन, रेस्पोन्सिबिलिटी, ग्रोथ अपर्च्युनिटिजहरू चाहिँ मिलाउँदै लैजानुपर्छ। र यो थ्योरीले भन्ने अर्को कुरा के हो भन्दा, कुनै पनि म्यानेजमेन्ट चाहिँ रिवार्ड जस्तै स्यालेरी वा बोनसहरूले मात्र कर्मचारीलाई चाहिँ मोटिभेट गर्न सकिन्छ भन्ने भ्रममा चाहिँ बस्नु हुँदैन। उनीहरूलाई राम्रो स्यालेरीका सँगसँगै एउटा चाहिँ अर्थपूर्ण काम, च्यालेन्जिङ काम पनि दिनुपर्दछ। अब यो थ्योरीको स्ट्रेङ्थ, बलियो पक्ष के छ त भन्दा यसले चाहिँ स्याटिस्फ्याक्सन र डिस्याटिस्फ्याक्सनलाई छुट्टा छुट्टै राखेको छ। हामीले सामान्यतया के बुझ्छौँ, स्याटिस्फ्याक्सन र डिस्याटिस्फ्याक्सन एउटाको उल्टो हो। जस्तै यी कुरालाई एउटै फ्याक्टर्सहरूले फरक पार्छ जस्तो हामीलाई लाग्छ। जस्तै पैसा भयो भने स्याटिस्फ्याक्सन हुने, पैसा राम्रो भएन भने डिस्याटिस्फ्याक्सन हुने भन्ने लाग्छ। तर यो थ्योरीले कसरी फोकस गर्यो भन्दा पैसा भनेको कामसँग सम्बन्धित हाइजिन फ्याक्टर्स हो। त्यसले चाहिँ कर्मचारीलाई असन्तुष्ट हुनबाट रोक्छ, तर त्यसैले चाहिँ सन्तुष्टि बढाउँदैन, कर्मचारीलाई मोटिभेट गर्दैन, तर एउटा कर्मचारीलाई च्यालेन्जिङ काम दियो, उसलाई सम्मान दियो भने चाहिँ त्यसले बल्ल कर्मचारीलाई सेटिस्फ्याक्सन दिन्छ र कर्मचारी काम गर्न मोटिभेट हुन्छ। त्यस्तै अर्को पोइन्ट छ, यसले चाहिँ आन्तरिक मोटिभेसनमा चाहिँ एकदम जोड दिएको छ र कर्मचारीहरूले गर्ने कामलाई बढी भ्यालु दिएको छ। कुनै पनि जब डिजाइन गर्दाखेरि के गर्नु पर्यो? कर्मचारीहरूलाई जब इन्रिचमेन्ट हुने खालको अलिकति भ्यालुएबल जब चाहिँ डिजाइन गर्नु पर्यो। त्यस्तै यो थ्योरीको अर्को स्ट्रङ पक्ष भनेको यो चाहिँ म्यानेजरहरूले आफ्नो संस्थामा यसलाई एप्लाई गर्न सक्छन्। जस्तै म्यानेजर्सहरूले कर्मचारीलाई मोटिभेट गर्नको लागि पहिला के गर्नु पर्यो? उनीहरूलाई डिमोटिभेट हुन दिनु भएन, डिस्याटिस्फाई हुन दिनु भएन। त्यसको लागि चाहिँ हाइजिन फ्याक्टरलाई चाहिँ राम्रो बनाउनु पर्यो, राम्रो स्यालेरी दिनु पर्यो, राम्रो काम गर्ने वातावरण दिनु पर्यो र त्यस पछाडि बल्ल कर्मचारीहरूलाई मोटिभेटर वा मोटिभेसन फ्याक्टर्सहरूमा पनि जोड दिनु पर्यो। अब यसको लिमिटेसन्सहरू वा सीमितता वा आलोचना भनेर हेऱ्यौँ भने मेथोडोलोजिकल बायस भन्छौँ। यसमा के गरिएको थियो भन्दा कर्मचारीहरूलाई नै सोधिएको थियो, तपाईँलाई के राम्रो लाग्छ, के नराम्रो लाग्छ भनेर। र त्यहाँनिर के भयो भन्दा कर्मचारीहरूले जुन कुरा राम्रो भयो त्यसको जस आफूले लिने, राम्रो कुराको लागि जिम्मा लिने, तर कुनै गल्ती भएको छ वा संस्था असफल भएको छ, संस्थाको उद्देश्य प्राप्त भएको छैन भने चाहिँ फेरि कर्मचारीहरूले अरूलाई ब्लेम गर्ने, त्यो आरोप चाहिँ अरूलाई लगाउने खालको चाहिँ त्यो रिसर्चमा देखियो। त्यस्तै यो थ्योरीले के गर्छ त इन्डिभिजुअल डिफ्रेन्सेस, व्यक्तिगत भिन्नताहरूलाई चाहिँ ख्याल गर्दैन। यसले चाहिँ जस्तै स्यालेरी भनेको हाइजिन फ्याक्टर हो भनिदिन्छ, तर सबै व्यक्तिको लागि स्यालेरी हाइजिन फ्याक्टर हुन्छ भन्ने हुँदैन। जो व्यक्तिलाई पैसाको बढी आवश्यकता छ, जो चाहिँ पैसाले नै मोटिभेट पनि हुन्छ, उसको लागि त त्यही फ्याक्टर के हुन्छ त मोटिभेटर हुन्छ। त्यो एउटै फ्याक्टर कुनै व्यक्तिको लागि हाइजिन फ्याक्टर र कुनै व्यक्तिको लागि चाहिँ मोटिभेटर हुन सक्छ। तर यो थ्योरीले त्यो कुरालाई चाहिँ व्यवस्था गरेको छ, त्यो कुरालाई समेटेको छैन। त्यस्तै अर्को छ the satisfaction productivity gap. यो थ्योरीले के भन्छ भन्दा मोटिभेटर फ्याक्टर्स राम्रो भएपछि कर्मचारीहरू सेटिस्फाई हुन्छन् र सेटिस्फाई कर्मचारीहरूले धेरै उत्पादन गर्छन् वा प्रोडक्टिभिटी राम्रो हुन्छ भनेको छ। तर रिसर्च गरेर अरू व्यक्तिहरूले, अरू विद्वानहरूले हेर्दाखेरि के देखिएको छ त सेटिस्फ्याक्सन हुँदैमा कर्मचारीले चाहिँ बढी उत्पादन गर्छ वा उत्पादकत्व वा उनीहरूको प्रोडक्टिभिटी बढी हुन्छ भन्ने चाहिँ हुँदैन भनेर चाहिँ रिसर्चहरूले देखाएको छ। अब हामीले यसलाई समरीमा भन्नुपर्दा के भन्नु पर्यो? मोटिभेसन र डिमोटिभेसन भनेका छुट्टा छुट्टै कुरा हुन्। मोटिभेसन गर्ने फ्याक्टर्सहरू एक खालका हुन्छन् र डिमोटिभेसन हुन नदिने फ्याक्टरहरू अर्को हुन्छन्। जब हामीले हाइजिन फ्याक्टर हुन्छ, हाइजिन फ्याक्टरलाई राम्रोसँग मेन्टेन गर्छौँ, तब कर्मचारीहरूलाई चाहिँ त्यसले डिमोटिभेट हुनबाट रोक्छ र जब मोटिभेटर फ्याक्टर हुन्छ तब मात्र एउटा कर्मचारी चाहिँ के हुन्छ, काम गर्नमा मोटिभेट हुन्छ। त्यसैले चाहिँ भन्नु पर्यो हाइजिन फ्याक्टर्सले डिस्याटिस्फ्याक्सनलाई रोक्छ, त्यस्तै मोटिभेटर फ्याक्टर्सले चाहिँ मोटिभेसनलाई बल्ल अगाडि बढाउँछ। त्यसले चाहिँ जब सेटिस्फ्याक्सन दिन्छ, कर्मचारीहरूलाई काम गर्न उत्साहित बनाउँछ। हस् त साथीहरू, आजको भिडियोमा यति नै। धन्यवाद।